सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नमस्ते, हार्दिक स्वागत छ तपाईलाई साप्ताहिक राशिफलमा। आज हामी भदौ 28 गतेबाट असोज 4 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। के कस्तो लागिरहेको छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। र यो सप्ताहमा कुनै पनि त्यस्तो विशेष चाडबाड नपर्ने कारणले गर्दा, किनकि सोह्र श्राद्ध चलिरहेको छ, सोह्र श्राद्धमा कुनै पनि त्यस्तो चाडबाड नपरेको कारणले गर्दाखेरि हामी डाइरेक्ट राशिफलतर्फ अगाडि बढौँ।
मेष राशि।
मेष राशि हुनुहुने व्यक्तिहरूको लागि बोलीको प्रभाव राम्रो रहन सक्छ। यो सप्ताहमा तपाईँको आफन्तसँग बिग्रिरहेको सम्बन्धहरू सुमधुर रहन सक्छ। आर्थिक पाटो फँसिरहेका आर्थिक पाटोहरू तपाईँको लागि वृद्धि रहन सक्छ अनि तपाईँको लागि पराक्रम बढेर जान सक्छ। अझ मेष राशि हुनुहुने व्यक्तिहरूले जसले ट्राभल एजेन्सी चलाउँदै हुनुहुन्छ, अनलाइन सम्बन्धी काम गर्दै हुनुहुन्छ, मिडिया सेक्टरमा लागिराख्नु भएको छ, कुनै पनि धार्मिक यात्राहरू गराउने ओर्ने काम गर्नुहुन्छ, तपाईँ कुनै पनि हस्पिटल सम्बन्धी काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो र उत्कृष्ट खालको समय देखिन्छ। मनमा आनन्द र मनमा सन्तोष प्राप्त रहन सक्छ। घरायसी प्रब्लमहरू मिल्दै मिल्दै जान सक्छ भने आर्थिक पाटो, आर्थिक वृद्धि पनि राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ।
वृष राशि।
वृष राशि हुनुहुने व्यक्तिहरूको लागि भने आर्थिक पक्ष त वृद्धि रहने नै छ, तर के छ, यात्रा गर्दा चोटपटकका सम्भावनाहरू बनिराखेका छन्। थोरै बोल्दा तपाईँको बोलीमा नकारात्मक मन झल्किने कारणले गर्दा थोरै डिस्कसका वातावरणहरू पनि बनिराखेका छन्। सतर्कता अपनाउनुहोस्। तर सप्ताहको मध्य र अन्त्यमा भने मान सम्मानमा वृद्धि रहन सक्छ। ठुल्ठुला व्यक्तिहरूसँग तपाईँको भेटघाट रहन सक्छ। राजनीतिक सेक्टरमा, सामाजिक सेक्टरमा लाग्नुहुने व्यक्तिहरूले ठुल्ठुलो पद प्रतिष्ठाहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। जति पनि बिग्रिरहेको कामहरू छ बन्दै बन्दै जान सक्छ। जति यात्रा गर्दै अगाडि बढ्नुभयो, चोटपटक लागे तापनि तपाईँका कामहरू पनि बन्दै बन्दै जान सक्छन्, तर थोरै तपाईँले दुःख भने पाउन सक्नुहुन्छ। र अर्को पाटो भने तपाईँको के रहन सक्छ भने वर्षौँदेखि अड्किरहेको कामहरू पनि बन्न सक्छ। साथीभाइले पनि तपाईँलाई भरपुर मात्रामा सहयोगहरू गर्न सक्नुहुनेछ।
मिथुन राशि।
मिथुन राशि हुनुहुने व्यक्तिहरूको लागि भने पराक्रम त बढ्ने नै छ। देश विदेशको यात्रा पनि राम्रो रहन सक्छ। देश विदेशमा राम्रो आर्थिक उन्नति पनि रहन सक्छ। देश विदेशमा नै सेटल रहनलाई राम्रो समय बनाइदिन सक्छ। पढाइ गरिराख्नु भएको छ देश विदेशमा नै भने त्यो विदेशमा नै तपाईँको लागि राम्रो अवस्थाहरू छन्। हायर एजुकेसन पढाइको लागि राम्रो समय बनिराखेको छ। जो बच्चामा पीडित अवस्थामा हुनुहुन्थ्यो, स्वास्थ्य धेरै बिग्रिरहेको थियो, उहाँहरूको लागि सप्रिँदै सप्रिँदै जान सक्छ स्वास्थ्य। भोलिको प्रभाव राम्रो रहन सक्छ भने तपाईँको लागि पराक्रमहरू बढ्ने छ भने छोटो मोटो यात्राका सम्भावनाहरू पनि राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनुहुने व्यक्तिहरूको लागि भने थोरै इच्छापूर्तिको खालको समय बनिराखेको छ। आर्थिक पाटोमा जुन समस्या थियो त्यो बन्दै बन्दै जान सक्ने भन्ने खालको योगहरू बनिराखेका छन्। र तपाईँको साथी सर्कलमा कुनै दुविधाहरू बनिराखेको थियो त्यो कामहरू पनि बन्दै बन्दै जान सक्ने भन्ने खालको योगहरू देख्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँको सन्तानको सुखमा वृद्धि रहन सक्छ, प्रेम सम्बन्ध सुमधुर रहन सक्छ, दाम्पत्य जीवनको आनन्द प्राप्त गर्न सक्नुहुन्छ। आमाको स्वास्थ्यलाई लिएर समस्या थियो त्यो तपाईँको लागि राम्रो रहन सक्छ। इम्पोर्ट एक्सपोर्टको व्यापार गरौँ, म विदेश सम्बन्धी काम गरौँ, विदेश सम्बन्धी सामान ल्याएर बेचौँ अथवा म विदेश सामान पठाउँ भन्दै हुनुहुन्छ, त्यो तपाईँको लागि राम्रो रहन सक्छ। र अर्को भनेको मान सम्मानमा त वृद्धि रहने नै छ। सप्ताहको अन्त्यतिर भने तपाईँको इम्प्लोइको कारणले गर्दाखेरि पनि एउटा राम्रो उन्नति, राम्रो प्रगति हुन सक्ने भन्ने खालको युगहरू देख्न बुझ्न सकिन्छ।
सिंह राशि।
सिंह राशि हुनुहुने व्यक्तिहरूले भिसा ट्राई गरिरहनु भएको थियो, भिसाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको काम नबनेर अड्किरहेको थियो, त्यो कामहरू बन्दै बन्दै जान सक्छ। तपाईँको कर्ममा थोरै प्रब्लमहरू देखा परिरहेको थियो, त्यो कामहरू बन्दै जान सक्छ। तपाईँ सरकारी जागिर ट्राई गरिराख्नु भएको छ, तपाईँ प्राइभेटै जागिर खानुहुन्छ, पदोन्नति खोजिराख्नु भएको छ, त्यो तपाईँको लागि राम्रो बनिदिन सक्छ। तपाईँको लागि के हुन्छ, खर्चिलो खालको योभन्दा अगाडि सप्ताह बनिरहेको थियो भने यो अवस्थामा राम्रो आर्थिक इन्कमहरू रहन सक्छन्, खर्चमा मेन्टेन रहन सक्छ। तपाईँको जुन मुद्दा मामिला जस्ता पुलिस केसहरू जस्ता चिजले दुःख दिइरहेको थियो भने त्यो पनि तपाईँको राम्रो सप्रिन सक्छ र मुद्दा मामिला पनि तपाईँको पक्षमा आउन सक्ने सम्भावनाहरू देख्न बुझ्न सकिन्छ।
कन्या राशि।
कन्या राशि हुनुहुने व्यक्तिहरूको लागि भने एउटा राम्रो खालको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। बिग्रिरहेको कामहरू बन्दै बन्दै जान सक्नेछ र तपाईँको लागि पार्टनरसिपले राम्रो फाइदा दिन सक्छ। पार्टनरसिपमा गरेको व्यापार व्यवसायले राम्रो फाइदा दिन सक्छ। आर्थिक पक्षहरू मजबुत रहन सक्छन्। सन्तानको लागि राम्रो समय बनाइदिन सक्छ। गाडीहरू किन्न सक्ने, जग्गा जमिनहरू जोड्न सक्ने, घर घडेरीहरू बनाउन सक्ने खालको राम्रो समय अवस्थाहरू देख्न सकिन्छ। वर्षौँबाट इच्छा राखिराखेका चिजहरू तपाईँको लागि पुरा हुन सक्छन्।
र जो व्यक्तिहरू ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, मार्केटिङ सेक्टरमा हुनुहुन्छ, फाइनेन्स सेक्टरमा हुनुहुन्छ अथवा जो व्यक्तिहरू चाहिँ अनलाइन सम्बन्धी काम गर्दै हुनुहुन्छ उहाँहरूको लागि राम्रो समय बनिराखेको छ। र बुद्धिले यस्तो राम्रो काम गर्छ कि चौतर्फै प्रशंसै प्रशंसा बटुल्न सक्ने हुने खालका योगहरू देख्न बुझ्न सकिन्छन्।
तुला राशि,
तुला राशि हुनुहुने व्यक्तिहरूले आफ्नो कर्ममा अल्छीपनको कारणले गर्दा, कर्ममा जोस जाँगर नआउने कारणले गर्दा समस्याहरू देखा पर्न सक्छन्। जोस जाँगरलाई वृद्धि गर्ने काम गर्नुहोस्। घर घडेरीहरू किन्दै हुनुहुन्छ भने राम्रो ठाउँमा लगानी गर्नुहोस्। घरको माहौललाई थोरै ठिक गराउने काम गर्नुहोस्, अन्यथा घरको माहौल बिग्रिने कारणले गर्दा के गर्छ, तपाईँको काममा समस्या, तपाईँको भाग्यमा समस्या, तपाईँको इन्कममा समस्या, साथीभाइमा समस्या। त्यही भएर घरको माहौललाई ठिक बनाउनु, श्रीमान श्रीमती बिचको सम्बन्धलाई अलिकति राम्रो बनाउने कोसिस गर्नुहोस्, राम्रो रहन सक्छ। र सन्तानको सुखमा वृद्धि रहन सक्छ भने विद्यार्थीवर्गको लागि हायर एजुकेसनको लागि राम्रो अध्ययनका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने सप्ताहको अन्त्य अन्त्यतिर राम्रो ठाउँमा लगानी गर्ने अवसरलाई पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। समयको सदुपयोग गर्नुहोस्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनुहुने व्यक्तिहरूको लागि चोटपटकका सम्भावनाहरू बनिरहेका छन्। थोरै आर्थिक घाटा लाग्ने ओर्ने खालको समयहरू तपाईँको लागि बनिरहेको छ। यात्रामा थोरै समस्याहरू देख्न सकिन्छ भने तपाईँको लागि सप्ताहको मध्य र अन्त्यमा भने आर्थिक पाटोको वृद्धि रहन सक्छ। व्यापार व्यवसायहरू फस्टाउन सक्छ। जागिरहरू गर्नुहुने व्यक्तिहरूको लागि मध्यम अवस्था नै देख्न सकिन्छ। तर जति पनि आफन्तहरूसँगका प्रब्लमहरू बनिरहेका थिए, जति पनि यात्रामा प्रब्लमहरू बनिरहेका थिए, जति पनि तपाईँको चाहिँ अलिकति अरू व्यक्तिहरूले तपाईँको काममा डिस्टर्ब गरेर समस्या आइरहेका थिए, ती सम्पूर्ण कामहरू बन्दै बन्दै जान सक्छ। र मुद्दा मामिला जस्ता चिजहरूबाट पनि तपाईँ बाहिर निक्लिन सक्ने ओर्ने अवस्थाहरू तपाईँको लागि देख्न बुझ्न सकिन्छ।
धनु राशि,
धनुराशि हुनुहुने व्यक्तिहरूको लागि चोटपटकका सम्भावनाहरू बनिरहेका छन्। थोरै तपाईँ फस्न सक्ने हुने सम्भावनाहरू बनिरहेको छन्। तपाईँले गरेको अलिकति अगाडि गरेको गल्तीको कारणले तपाईँले यो सप्ताहमा त्यो सजाय भोग्नुपर्ने स्थितिहरू बनिरहेको छ। सप्ताहको सुरुमा सतर्कता अपनाउनुहोस्। तर सप्ताहको मध्य र अन्त्य भने तपाईँको आर्थिक पाटोहरू राम्रो रहन सक्छ, तपाईँका बुद्धि विवेकहरू राम्रो रहन सक्छन्, तपाईँका अरू अरू बिग्रिरहेका कामहरू राम्रो रहन सक्छन्। पार्टनरसिपको अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिष फिल्डमा लाग्नुहुने, वास्तु फिल्डमा लाग्नुहुने, हस्पिटलको काम गर्नुहुने, मार्केटिङको काम गर्नुहुने, हैन, इन्सुरेन्स एजेन्टहरूको लागि राम्रो समय बनिरहेको छ। जो व्यक्तिहरू धर्मगुरु हुनुहुन्छ उहाँहरू थोरै विवादित बन्नुपर्ने खालको योग बनिरहेको छ। थोरै सतर्कता अपनाउनुहोस्, बोल्दा विचार पुर्याउनुहोस्, राम्रो रहन सक्नेछ।
मकर राशि,
मकर राशि हुनुहुने व्यक्तिहरूको लागि दाम्पत्य जीवन सुमधुर रहन सक्छ। दाम्पत्य जीवनको आनन्द प्राप्त गर्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा आइरहेको प्रब्लमहरू मजबुत तरिकाले बाहिर निक्लिन सक्छन्। र अर्को पक्ष भनेको तपाईँको लागि दैनिक दिनचर्या सप्रिने कारणले गर्दा राम्रो कम्पिटिसनमा पनि तपाईँले जित निकाल्न सक्नुहुनेछ। कम्पिटिसनमा पनि तपाईँको एउटा राम्रो प्रतिफललाई प्राप्त गर्न सक्नुहुनेछ र व्यापार व्यवसायहरू राम्रो फस्टाएर जान सक्छ र जुन काम बिग्रिरहेको थियो त्यो कामहरू पनि बन्दै जान सक्छ भने तपाईँको दाजुभाइ दिदीबहिनीसँगको सहयोगको कारणले गर्दा तपाईँको काम बन्न सक्छ र मान सम्मान इज्जत पद प्रतिष्ठामा पनि तपाईँको वृद्धि बनेर जान सक्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनुहुने व्यक्तिहरूको लागि भने थोरै सन्तानको कारणले गर्दा पीडित रहनुपर्ने अवस्थाहरू बनिरहेको छ। सन्तानको स्वास्थ्यलाई ख्याल गर्नुहोस्, सन्तानमा विचार पुर्याउनुहोस्। जो लेडिजहरूको गर्भ बसिरहेको छ उहाँहरूले थोरै आफ्नो स्वास्थ्यमा विचार पुर्याउनुहोस् र खानपिनमा विचार पुर्याउनुहोस्, अन्यथा तपाईँको स्वास्थ्यमा समस्या आउन सक्छ। अचानक स्वास्थ्य बिग्रिने कारणले प्रब्लमहरू देखा पर्न सक्छन्। तर विद्यार्थीवर्गको लागि राम्रो छ। जो व्यक्तिहरूले सेवामूलक काम गरिराख्नु भएको छ उहाँहरूको लागि राम्रो छ। देश विदेशको यात्रा गर्नुहुने व्यक्तिहरूको लागि राम्रो छ। फलाम सम्बन्धी काम गर्नुहुने, मेसिनरी सामान सम्बन्धी काम गर्नुहुने व्यक्तिहरूको लागि राम्रो बनिरहेको छ र आर्थिक पाटो पनि सप्ताहको अन्त्यमा राम्रै अवस्थामा देख्न बुझ्न सकिन्छ।
मीन राशि,
मीन राशि हुनुहुने व्यक्तिहरूको लागि भने थोरै मनमा असन्तोष आउनेछ। त्यो पनि किन भन्दा घरायसी प्रब्लमको कारणले गर्दा, घरमा डिस्कसको वातावरणको कारणले गर्दा अथवा तपाईँको गाडीहरू थोरै एक्सिडेन्ट रहने कारणले गर्दा थोरै समस्याहरू देखा पर्न सक्छ। आफूले ड्राइभ गरेर लामो यात्रा नगर्नुहोस्, गाडीहरू नकिन्नुहोस्, हात हतियारहरू नचलाउनुहोस्, आगोहरूबाट जोगिनुहोस्। यति चिज विचार गर्नु भने सप्ताहको अन्त्यमा आर्थिक पाटो राम्रो छ, जागिरमा पदोन्नतिका सम्भावनाहरू छन्, व्यापारमा राम्रो बिजनेसहरू चल्न सक्नेछ। अझ सप्ताहको अन्त्यमा यात्राका सम्भावनाहरू बनाइदिइराखेको छ, यात्राबाटै लाभ लिन सक्ने भन्ने खालको योगहरू छन्। तपाईँले सामान्य मेहनत सामान्य परिश्रममा पनि तपाईँको पराक्रमहरू बढेर जान सक्नेछ र तपाईँको लागि राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ। टिप्सको चर्चा गर्ने हो भने तपाईँको बच्चा बच्चीहरू पढ्न एकदमै बिल्कुल मन गर्दैनन्, पढ्नमा समस्या आइरहेको छ, पढाइमा अलिक कमजोर अवस्थामा छन्।
पढ्नलाई टिप्नलाई गाह्रो बनिराखेको छ, स्कुलमा राम्रो पढ्छन् घरमा आएर त्यति राम्रो पढ्दैनन् भने के गर्न सक्नुहुन्छ भने तपाईँको बच्चाले कता फर्केर पढिराखेको छ त्यो चिजलाई विचार गर्न सक्नुहुन्छ। बच्चालाई पश्चिम र दक्षिण नफर्काउनुहोस्, बच्चालाई पूर्व अथवा उत्तर फर्काउनुहोस्। टेबल भित्तामा टाँसेको छ भने नटाँस्नुहोस्, अलिकति वर तानेर मात्रै टाँस्ने काम गर्नुहोस्। र अर्को काम के गर्नुहोस् भने त्यो बच्चालाई उत्तर र पूर्व फर्काएर त्यसमा चाहिँ गर्न सक्नु भने ऊ के हुन्छ, त्यो पढाइमा चाहिँ लगनशील रहन सक्छ र उसको पढाइ राम्रो आउन सक्छ र उसले घरमा पढेका चिजहरूलाई पनि राम्रो नतिजाहरू ल्याउन सक्छ र तपाईँको बच्चाको पढाइहरू ठिक अवस्थामा रहन सक्छन्। र यो त थियो टिप्स। हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अर्को यस्तै साप्ताहिक राशिफल लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।